साउनमा सबै हरियै हो क्या, किन चिन्ता गरिरह?
त्यस अब त मसित पुँजी पनि छैन, अब हेर्ने मात्रै हो।
अब त हेर्ने हो।
पुँजी सकिएको, हिजो खाएको यस्तो खुसी लाग्यो।
मर्बल चाहिँ के हुँदैछ सिआरबिएल?
त्यो तल बसेको छु, आउँदैन जस्तो लाग्यो मलाई। मैले चाहिँ 2150तिर बसेको, आएन। अब छोडिदिउँ, के गर्नु, भाग्य आउँदैन। 2150।
होला होइन?
सिआरबिएल त यहाँ तल 2100 भन्दा तल त पाउँदै नपाएको क्या बिहान।
त्यही त, आएको भए राम्रो हुन्थ्यो भने आएन, अब छोडिदिउँ, के गर्नु।
त्यो आइपिएल त त्यो आइपिओ जस्तो के।
आइपिओ, सेम आइपिओ कि दाइले एकचोटि त फ्लोर पनि खाली गरिसक्यो होइन सिआरबीको?
2200 पुरा थियो।
2200 पुगेछ हो।
सिआरबिएल के गरौँ प्रभातजी?
सिआरबिएल त यार तपाईँले त
मेरो त 70को हो, 1970तिरको।
होल्ड गर्नु, होल्ड गर्ने।
सिआरबिएल त तपाईँको धेरै माथि जान्छ सर।
त्यही त, दाइको त्यत्रो होल्डिङ छ सिआरबिएलमा।
तल हेर्नु न, 1 लाख किता त तपाईँको सेलिङमै देखिरहनु भएको छ त।
देखाइरहेको थियो।
अनि त्यो बेच्नलाई त अलि माथि त कम हुनैपर्छ नि होइन र?
जिन पनि 35 पुग्यो यहाँ।
35सम्म गइसक्यो, अब के गर्नु? केही खान पाइएन यार आज त, हेर्न मात्रै पाएँ। म त सुरु प्रि ओपनिङमै पाइनँ क्या।
त्यो पनि आज पाइएन।
आउँदै पाएन यार, एक किता पनि पाएन।
हिजो दाइको स्टेटस आइसक्यो, यसो हुन्छ भने थाहा थियो क्या, 10 दिनको वनवास र अग्नि परीक्षा के के थियो।
आज हाम्रो सबै सक्यो होला।
आज हाम्रो अब होला, अब अरूले, अब अरू अपरेटरले पनि आफ्नो स्टकलाई अलिकति उयो गर्नु पऱ्यो क्या, यहाँ बढाउनुतिर लाग्नु पऱ्यो।
हामी हाम्रो हेरौँ न, अरू कुनै हेरौँ।
होइन, यो नेप्से घटेको राम्रो होइन क्या।
घट्दा चाहिँ हाम्रो स्टक बढ्छ प्रभात सर।
त्यो त हो, होइन, अलिक एकचोटि 3200 क्रस होस् न अनि।
त्यसो बढ्छ त हाम्रो घटिहाल्छ नि।
3 घन्टा बाँकी छ, भोलि पनि बाँकी छ।
मलाई चाहिँ एमकेजी एकचोटि 3200 भएको हेर्नु मन छ हौ।
हजुर?
3200 क्रस भएको हेर्नु मन थियो। म 3200मा फसेँ मान्छे हो कि।
प्रभात सर, अघिल्लो बुलमा फस्नुभएको हो?
अब पहिलाको बुलमा।
तपाईँको जब यो 3200तिर मार्केट पुग्ने माहौल हुन्छ नि, जस्तै 3100, 3150, 3200, त्यतिखेर यस्तो तपाईँको किनबेच हुन्छ कि त्यो गर्दैन भन्ने पनि एउटा मेन्टालिटी हुन्छ मान्छेहरूको होइन, यहाँ फसिन्छ कि भन्ने हुन्छ, फ्याल्छन् ओर्छन्, त्यो छुट्टै हुन्छ कि त्यतिखेर झन्। जे यो 3000को रेन्जमा भयो नि हिजो अस्ति, यसको डबल ट्रिपल हुने चान्सेस छ।
तर मैले बुझेको त होइन, जब आफ्नो कपाल काट्ने मान्छेले आफूलाई सेयर किन भन्छ नि, त्यति बेला सेयर बेच्नुपर्ने रहेछ कि। 2500मा मलाई एउटा मेरो कपाल काट्ने मान्छेले सेयर किन कि किन भन्ने किन आएँ ल त्यहाँबाट त।
मैले 3200मा होइन, मेरो सत्य कुरा, मैले सिक्योर इन्सुरेन्स 2100मा किनेँ हेर्नु है। त्यतिखेर सबले सिक्योर इन्सुरेन्स सिक्योर इन्सुरेन्स भने, अब साँच्ची नै होला यार, राइट सेयर आउँदैछ यो भने, मैले पनि अब थाहा थिएन सुरुमा छिर्दाखेरि सिक्योर इन्सुरेन्स के अरे। 4 वर्ष फालेँ मैले, 4 वर्षमा राइट सेयर खाएर 900 कति 800मा फालेँ होला, 870। 4 वर्ष कम लस खाएन आम्मामा।
कपाल काट्नेले 2600मा पनि किन भन्यो होला नि त, 2800मा पनि भन्यो होला।
त्यति बेला चुपचाप हुन्छ नि सर।
अनि 2600 2800 पनि राम्रो राइज दिइसकेको छ नि त मार्केटले त्यतिखेर। त्यो कतिखेर खस्छ थाहा थिएन क्या हामीलाई त्यति बेला। विचार गर्नुहुन्छ भने मार्केट त्यतिखेर 2600 गएर सायद 2400 आयो, फेरि तपाईँको 2700 गएर फेरि तपाईँको 2500 आयो, फेरि 2900 गएर फेरि 2800 आयो, अनि 3200 गएर फेरि तपाईँको 2800 आयो। अनि एक हप्ता राम्रो चलेर फेरि तपाईँको तल गयो कि 2700तिर गएर फेरि 2800तिर, 2800 2900 गयो। त्यतिखेर त्यस पछाडि मार्केट अनि अलि 2-4 हप्ता, 5-7 हप्ता, 8-10 हप्तापछि फेरि 2900सम्म गयो। त्यस पछाडि यस्तो फल भयो अनि साइड गइहाल्यो नि 1800 2000मा।
त्यतिखेर दाइले चाहिँ भन्नुभएको थियो अब मार्केट उयो बेरी जाँदैछ भनेर।
एमके सर, यो बढ्दो मार्केटमा यो शिवश्री अनि आरएफएल आरएफकेपिएल भन्ने छ नि, यिनीहरूको आज शिवश्रीको त लास्ट डे हो राइटको लागि, के भन्नुहुन्छ तपाईँ, के सल्लाह दिनुहुन्छ?
म त सिम्पल हो सर, प्रफिट छ भने बुक गर्ने त्यो राइट।
होइन, छैन, नभएको स्टक हो, आज चाहिँ last day book closing date हो।
होइन, अब हजुर राइटको फन्डामा लाग्नुहुन्छ भने त अब ठिकै होला होइन, नभए क्यास होल्ड हुन्छ कि मेरो लागि त क्यास किन होल्ड गर्ने भन्छु कि म चाहिँ।
राइट हो।
मा चलौँ न यार, क्यास होल्ड हुने चाहिँ चिज चाहिँ नगरौँ है, म त्यति भन्छु। म त लाइफमा राइट सेयर खाँदिनँ नि लाइफमै।
होइन, राइट सेयरको फन्डमा खासै नपस्नु पर्ने रहेछ हौ सरहरू। यो बरु यसले अहिले त अब मार्केट बुल पनि स्टार्टिङ छ, बरु यतै नै कमाइन्छ होला।
मैले राइट सेयर चाहिँ अब कहिले नखाने भनेर बसेँ, अब पैसा त तलमान गर्ने क्या।
प्रभात सरले भन्नुभएको जस्तो म पनि लाइफमा सिन्धु विकास सिन्धुमा चाहिँ कहिल्यै नछिर्ने होला, लास्टै लस खानु मैले।
म त यति लस खाएको छु कि होइन, सिन्धुमा मलाई मनपर्ने स्क्रिप्ट पनि हो, तर मलाई थाहा पाएन क्या।
सपोर्टै नहुने क्या त्यहाँ।
मैले 5 वर्षको पिरियडमा सबैभन्दा लस खाएको मैले पनि सिन्धुमै हो।
ए ल, पल्सरले पनि खानु भएको रहेछ।
अनि मलाई कहिले थाहा पाएन, खोइ के भएर के हो अब।
कहिले मैले पनि कतिपल्ट ट्राई गरेँ कि तर जहिले नहुने क्या, राम्रै ठाउँमा पस्दा पनि।
लुतो खाने जस्तो भयो आज, 200 किता बाँकी त्यो पनि खेल्ने।
लेबर राम्रै भएको छ।
तिनीहरूले चाहिँ बन्दै भएको छैन मलाई पनि।
यसो पिडियामा दाइको होल्डिङ पनि भयो क्या सबैजना पोजिटिभ। हजुर, को को एनएफएसमा फस्नु भयो?
कमाउनु चाहिँ म पनि छु है।
फस्ने त म हो।
एनएफएस चाहिँ मैले धेरैको लोभ गरेन, 200को डिस्टेन्समा फ्ल्याट्टै फालेर फ्ल्याट्टै निस्केको।
त्यस्तो मुटु चाहिन्छ के सर।
सयको डिफरेन्टमा फालेको मैले त।
मेरो पनि 800 के।
जति 200 रुपियाँ कमाएँ, 200 रुपियाँ कमाएँ त फ्ल्याट्टै फालेर निस्किदिइहालेको।
4-5 दिन अगाडि मैले चाहिँ यो जिआरडिपिएल 1200मा लिएको थिएँ, एउटा 1200, एकपल्ट 1213मा ल्याएको थिएँ। त्यसरी साथै फालिदिएको मैले 70, 75, 80मा फालिदिइहालेको, फेरि तल आउँदा आउँदा त्यहाँदेखि त किन्नै पाइएन।
हो, यो राइट साइडको फन्दामा पर्दा पैसा मात्रै होल्ड हुन्छ, सही कुरा भन्नुभयो एमके सरले।
तपाईँको चाहिँ
फेरि त्यो अब अर्को तरिका पनि हुन्छ, तपाईँ राइट सेयरले फेरि पैसा पचाएर, होल्ड गरेको पैसा पचाएर डबलभन्दा बढी पनि दिन्छ। अब हामीले कसरी ट्रेड गर्छौँ होइन, हाम्रो क्यापेसिटी के छ, हामीसँग कति क्यापिटल छ, कति क्यापिटललाई चाहिँ हामीले ल राइट सेयरको लागि राख्न सक्छौँ भन्ने कुरा पनि भर पर्छ पल्सर।
हजुर हजुर हो, सस्तो पनि रहेछ, धेरै महँगो पनि रहेछ, 290-80मा किनबेच भइरहेछ। अनि यसो अब आज अन्तिम दिन हो, आज दिएर फेरि 2-4 दिनपछि अलिअलि बढ्दाखेरि
माथि गयो सर, धेरै माथि गयो, खानै पाइएन।
तर एउटा मान्छे कुरा सुनेर घाटा कहिले नखाने त्यो किरण सर हो यार, कस्तो ठिक कुरा गर्नुहुन्छ। तर किन भन्छ मान्छे
के गर्ने,
उहाँलाई क्लब हाउसमा सुन्नुभयो कि नै तपाईँले?
सुन्थेँ, उहाँ त उहाँको नम्बरै
के हान्ने ल सेयर बेला चाहिँ हामीलाई बाइक जस्तो लाग्छ।
त्यो यस्तो होला सर, उहाँ त्यो चाहिँ कस्तो भने होल्डिङ क्यापेसिटी हुनु पऱ्यो, तल तल आएर चाहिँ धेरै लङ टाइमसम्म किन्ने अनि माथि फाल्ने त्यस्तो होला।
त्यो पनि 26मा फालेँ मैले, अझै कहाँ छ यो इन्डिया
हुनु पऱ्यो।
प्रभातजीको माइक अफ छैन क्या हो?
म यहाँ सिआरपिएल के गरौँ गरौँ भइरहेको छ क्या, के गरौँ गरौँ भइरहेको छ यार। अलिकति करेक्सन आयो त तल खान पाइन्थ्यो,
त आज चाहिँ फाइनली टाइम समय जस्तो लाग्छ है। कुनै यो
अलिकति तल त्यो त खानुहुन्थ्यो,
भन्दा मुनि झर्दैन जस्तो छ।
यस्तो बढेन सिआरपिएल। 1 लाख रुपियाँ कति
नेप्से वाइज ट्रेडिङ गर्ने हो भने चाहिँ 2927देखि 2902मा के गर्छ हेरौँ है साथीहरू, मेरो विचारमा
मैले पनि त्यही सोचिरहेको, अलिकति हामीलाई करेक्सन आउँछ कि यो सबैले त्यस्तै सोध्दो रहेछ एमकेजी।
होइन हो,
तपाईँको अपरेटरले पनि त्यही सोचिरहेको हुँदो रहेछ क्या मेरो विचारमा, त्यही भएर सपोर्टमा आउँदैन नि त्यतिखेर।
विश्वास नगर्ने मान्छे आजकल आएर त एकदम विश्वास लाग्न थालिरहेको छ भने।
टेक्निकलै जानुपर्छ मैले, म त टेक्निकलमै नै हुन्छ सपोर्ट, किन्तु पनि हाम्रो राम्रै भयो होला सायद।
4-5%ले बढाएको छ। यो 851देखि 57-58को रेन्ज चाहिँ एउटा माइनर छ कि सिन्धुको माइनर के भन्ने त्यसलाई, माइनर सप्लाई एरिया छ।